सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुलाई आज कार्तिक 9 गते शुक्रबारको 2075 को गोरखापत्रबाट भ्याकेन्सी नोटिसहरूको बारेमा केही जानकारीहरू लिएर आएको छु। काठमाडौँ उपत्यका विकास प्राधिकरण, त्यसैगरी बीमा समिति, त्यसैगरी कल्याणकारी योजना निर्देशनालय जुन नेपाली सेनाको रहेको छ, सोमा विभिन्न पद, विभिन्न समूह र विभिन्न तहहरूमा विज्ञापन खुलेको छ। सो विज्ञापनको बारेमा मैले तपाईहरुलाई कुन तहमा के विज्ञापन कतिजना खुल्यो र कुन कुन तहको लागि के चाहिँ शैक्षिक आवश्यकता पर्दछ, कुन शैक्षिक चाहिँ तहको आवश्यकता पर्दछ, सो सम्बन्धी केही जानकारी लिएर आएको छु। लगभग 125 जना भन्दा बढीको माग भएको छ सो विज्ञापनबाट। मैले तपाईहरुलाई यो जानकारी लिएर आएको छु, तपाईहरुले हेर्नुहोला, तपाईहरुलाई मिल्ने कुन छ तपाईहरुले टिपोट गर्नुहोला। सुरुमा मैले लिएर आएको छु काठमाडौँ उपत्यका विकास प्राधिकरणको रहेको छ खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षा लिखित परीक्षाको विज्ञापन भनिएको छ। कार्तिक 9 गते प्रकाशन भएको छ। लोकसेवा आयोगको सहमतिमा नै यो विज्ञापन आएको छ। तपाईहरुले यो विज्ञापन चाहिँ kvda.gov.np बाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। र सोको परीक्षा दस्तुर चाहिँ तपाईहरुले याद गर्नुहोस्, काठमाडौँ उपत्यका विकास प्राधिकरणको नाममा रहेको सिद्धार्थ ब्याङ्कको चल्ती खाता नम्बर 00115165012 मा जम्मा दरखास्त साथ 2 प्रति भौचर चाहिँ संलग्न गर्नुपर्नेछ भनेर रहेको छ। र दरखास्त दिने अन्तिम मिति चाहिँ पछिको 7 दिनसम्म चाहिँ दोब्बर दस्तुर तिरी दरखास्त दिन सकिनेछ। यसमा खुलेको छ, पहिलो नम्बरमा खुलेको छ नायब विकास आयुक्त तह 11 को इन्जिनियरिङ तर्फको रहेको छ। सिभिल बिल्डिङ एन्ड आर्किटेक्टमा खुल्ला एकजना रहेको छ। त्यसैगरी उपविकास आयुक्त पनि 10औं तहको खुल्ला एकजना खुलेको छ। त्यसैगरी उपविकास आयुक्त 10औं इन्जिनियरिङ तर्फकै एकजना खुलेको छ र वरिष्ठ प्रशासकीय अधिकृत 9औं प्रशासनतर्फ खुल्ला एकजना खुलेको छ। त्यसैगरी सिनियर सिभिल इन्जिनियर 9औं तहको खुल्लातर्फ दुईजना खुलेको छ। त्यसैगरी सिनियर सिभिल इन्जिनियरिङ तर्फ महिला एकजना खुलेको छ। त्यसैगरी सिनियर डिभिजनल इन्जिनियर आज एकजना खुलेको छ। त्यसैगरी प्रशासकीय अधिकृत तह 8औं को प्रशासनतर्फको एकजना खुल्ला रहेको छ। त्यसैगरी वरिष्ठ कानुन अधिकृत 8औं कानुनतर्फको खुल्ला एकजना खुलेको छ। त्यसैगरी डिभिजनल इन्जिनियर 8औं तहको खुल्ला 3जना खुलेको छ, तीनजना खुलेको छ। त्यसैगरी डिभिजनल इन्जिनियर 8औं महिलातर्फ एकजना, त्यसैगरी आज आदिवासी जनजातितर्फ एकजना खुलेको छ। त्यसैगरी डिभिजनल प्लानर सिभिलतर्फ चाहिँ खुल्ला एकजना र महिला एकजना खुलेको छ। त्यसैगरी उप प्रशासकीय अधिकृत 7औं तहको खुल्लातर्फ एकजना, त्यसैगरी लेखा अधिकृत 7औं तहको प्रशासन लेखातर्फको खुल्ला एकजना र लेखा अधिकृत 7औं तहको महिला एकजना र कानुन अधिकृत कानुनतर्फको खुल्ला एकजना रहेको छ। र त्यसैगरी इन्जिनियरतर्फ खुल्ला 4जना रहेको छ इन्जिनियरतर्फ। त्यसैगरी इन्जिनियर महिलामा एकजना, इन्जिनियर आदिवासी जनजातिमा एकजना र इन्जिनियर मधेसीतर्फ एकजना खुलेको छ। र त्यसैगरी प्रशासकीय सहायक प्रशासकीय अधिकृत छैटौं तहतर्फ खुल्ला दुईजना खुलेको छ। त्यसैगरी सहायक प्रशासकीय अधिकृत महिला नै एकजना खुलेको छ। त्यसैगरी सहायक प्रशासकीय अधिकृत आदिवासी जनजातितर्फ एकजना खुलेको छ। सहायक लेखा अधिकृत लेखातर्फ खुल्ला एकजना खुलेको छ। सहायक लेखा अधिकृततर्फ महिला एकजना खुलेको छ। त्यसैगरी सहायक इन्जिनियर छैटौं तहको खुल्ला 4जना, महिला एकजना, आदिवासी जनजाति एकजना, मधेसी एकजना र दलित एकजना गरेर खुलेको छ। त्यसैगरी समाजशास्त्रीतर्फ छैटौं तहको विविधतर्फ खुल्ला एकजना खुलेको छ र भूसूचना अधिकृत छैटौं तहको खुल्लातर्फ एकजना खुलेको छ। त्यसैगरी वरिष्ठ सहायक पाँचौं तहको प्रशासनतर्फ खुल्ला 12जना खुलेको छ है, खुल्ला 12जना खुलेको छ। त्यसैगरी महिला 3जना खुलेको छ, आदिवासी जनजाति 3जना, मधेसी 2जना, दलित एकजना, अपाङ्ग एकजना खुलेको छ। त्यसैगरी लेखातर्फ वरिष्ठ सहायक पाँचौं तहको लेखातर्फ चाहिँ खुल्ला 1 जना, महिला 1 जना खुल्ला। अनि त्यसै गरी वरिष्ठ सहायक पाँचौँ कानुनतर्फको चाहिँ खुल्ला 3 जना, वरिष्ठ सहायक पाँचौँ कानुनतर्फ नै महिला 1 जना र आदिवासी जनजाति 1 जना खुलेको छ। त्यसै गरी सब इन्जिनियरिङ पाँचौँ तहको बिल्डिङ एन्ड आर्किटेक्टतर्फ खुल्ला 9 जना खुलेको छ सब इन्जिनियरिङ। त्यसै गरी सब इन्जिनियरिङ महिलामा 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना खुलेको छ। त्यसै गरी सर्वेक्षकतर्फ पाँचौँ तहको सर्वेतर्फ खुल्ला 2 जना, महिला 1 जना र आदिवासी जनजाति 1 जना। त्यसै गरी कम्प्युटर अपरेटर पाँचौँ तहतर्फ खुल्ला 4 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी 1 जना खुलेको छ। त्यसै गरी जुनियर सर्वेक्षक चौथो तहको सर्वेतर्फ खुल्ला 2 जना, महिला 1 जना। त्यसै गरी सहायक प्रशासनतर्फ खुला 2 जना, सहायक चौथो महिलातर्फ 1 जना र आदिवासी जनजातितर्फ 1 जना खुलेको छ। यो विभिन्न तहहरूमा यसरी खुलेको छ। तपाईहरूलाई मिल्ने विषय कुन हुँदछ, कुन तपाईहरूले दिइरहनु भएको छ, त्योमा तपाईहरूले फारम भर्न सक्नुहुनेछ। तपाईहरूले पज गरेर पनि रिभ्यू गर्नुहोला। परीक्षाको किसिम लिखित प्रयोग, प्रतियोगितात्मक र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्रहरू सबै काठमाडौँमा नै तोकिनेछ। दरखास्त बुझाउने स्थान काठमाडौँ उपत्यका विकास प्राधिकरणको कार्यालय अनामनगरमा रहेको छ। उम्मेदवारले शैक्षिक योग्यता, नागरिकताका प्रमाणपत्रको साथै समावेशी समूहको विज्ञापनको हकमा समावेशी समूह खुल्ने कागजातको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। अनुभव आवश्यक पर्ने पदहरूको लागि दरखास्त फारममा अनुभव सम्बन्धी विवरण पनि उल्लेख गरी आफूले काम गरेको कार्यालय वा संस्था प्रमुखबाट प्रमाणित गराई पेश गर्नुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2075 मङ्सिर 8 गतेसम्म रहेको छ। उम्मेदवारको उमेरको हदमा चाहिँ अधिकृत स्तरका पदहरूमा दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, तर महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष रहेको छ। र सहायक स्तरका पदहरूको हकमा चाहिँ दरखास्त दिने अन्तिम मिति 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, तर महिला र अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। अन्तर्वार्ता अहिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही कार्य गर्नुपर्ने क्षेत्रमा काठमाडौँ उपत्यका विकास प्राधिकरण र अन्तर्गतका काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला स्थित प्राधिकरण आयुक्तको कार्यालयहरूमा काम गर्नुपर्ने हुँदछ। तलब चाहिँ प्राधिकरणको नियमअनुसार नै रहेको छ। लिखित परीक्षा मिति लोकसेवा आयोगबाट कायम भए पश्चात प्रकाशित गरिनेछ भनिएको छ। र परीक्षा दस्तुरहरूतर्फ चाहिँ अब समावेशी समूहतर्फको चाहिँ थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकको लागि चाहिँ थप दस्तुर तिर्नुपर्ने हुनेछ। जस्तो 11औं तहको लागि 1500 रुपियाँ, 1500 र प्रत्येक थप समूहको लागि 600 रुपियाँ एक्स्ट्रा तिर्नु पर्यो। 9 र 10औं तहको लागि 1200 र प्रत्येक थप समूहको लागि 500, छैटौँ, सातौँ र आठौँ तहको लागि रु 1000, थप समूहको लागि 400, पाँचौँ तहको लागि 400 रुपियाँ र थप समूहको लागि 200 र चौथो तहको लागि 300 रुपियाँ, थप समूहको लागि 150 रुपियाँ रहेको छ। सम्पर्क मितिमा मङ्सिर 23 गते सम्पर्क राख्नुपर्ने हुन्छ विभिन्न परीक्षाहरूको निम्ति। अब आवश्यक न्यूनतम योग्यतामा जस्तो इन्जिनियरिङ, सिभिल, बिल्डिङ एन्ड आर्किटेक्टमा 11औं तहका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल वा आर्किटेक्चर वा अर्बन प्लानिङ इन्जिनियरिङ विषयमा स्नातकोत्तरै गरेको रहेको छ र इन्जिनियरिङ सिभिलतर्फ पनि त्यही हो, आर्किटेक्चर अर्बनमा स्नातकोत्तर गरेको नै रहेको छ। र प्रशासन, सामान्य प्रशासन 9 र 10औं तहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातकोत्तर तह वा सो उत्तीर्ण गरेको र सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएका सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको अनुभव प्राप्त भएको हुनुपर्दछ। 9औं र 10औं तहका लागि 5 वर्षको अनुभव अधिकृत स्तरको पदमा। इन्जिनियरिङ सिभिल अर्बन प्लानिङ 8औं तहको लागि चाहिँ इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह उत्तीर्ण भनिएको छ। त्यसै गरी छैटौँ, सातौँ र आठौँ तहमा पनि स्नातक तह उत्तीर्ण भनिएको छ। छैटौँ, सातौँ र आठौँ तहका लागि इन्जिनियरिङ अथवा सिभिल वा आर्किटेक्चरमा स्नातक तह। त्यसै गरी प्रशासन, सामान्य प्रशासन छैटौँ, सातौँ र आठौँका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण भनिएको छ। र कानुन सेवा, कानुन समूह सातौँ र आठौँको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह एलएलबी गरेको हुनुपर्नेछ। र प्रशासन लेखा छैटौँ र सातौँ तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा स्नातक तह उत्तीर्ण बीबीए अथवा बीबीएस उत्तीर्ण हुनुपर्दछ। र समाजशास्त्रीको लागि चाहिँ समाजशास्त्र विषयमा स्नातकोत्तर मास्टर डिग्री नै पढेको हुनुपर्दछ। त्यसैगरी भूसूचना अधिकृत इन्जिनियरिङ सर्वे छैटौँ आठौँका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल वा आर्किटेक्चरल विषयमा स्नातक तह उत्तीर्ण हुनुपर्नेछ। कम्तीमा 6 महिनाको तालिम प्राप्त वा जियोमेट्रिक्स इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण हुनुपर्नेछ। र प्रशासन सामान्य प्रशासन पाँचौँ तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण र प्रशासन लेखा पाँचौँ तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र उत्तीर्ण हुनुपर्नेछ। र कानुन सेवा कानुन समूह पाँचौँ तहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह उत्तीर्ण हुनुपर्नेछ। र इन्जिनियरिङ सिभिल बिल्डिङ आर्किटेक्ट पाँचौँ तहको लागि संस्थाबाट सिभिल वा आर्किटेक्चरल इन्जिनियरिङ विषयमा प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। र इन्जिनियरिङ सर्वे पाँचौँ तहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषय लिई एसई वा सो सरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा 3 वर्ष प्रवीणता प्रमाणपत्र सरहको डिप्लोमाको उत्तीर्ण वा विज्ञान फिजिकल समूह वा भूगोल विषय लिई प्रमाणपत्र तह उत्तीर्ण गरी कम्तीमा 1 वर्षको जुनियर नापी तालिम प्राप्त हुनुपर्नेछ। र कम्प्युटर अपरेटर विविध पाँचौँ तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषय लिई प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण वा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरी रजिस्टर्ड संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर सम्बन्धी तालिम प्राप्त गरेकोले पनि यसमा फर्म भर्न पाउनेछ। र इन्जिनियरिङ सर्वे चौथो तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित विषयमा एसई वा सो सरह उत्तीर्ण गरी सर्वे वा जियोमेट्रिक्स विषयमा कम्तीमा 1 वर्षको तालिम प्राप्त गरेको हुनुपर्नेछ। र प्रशासन सामान्य प्रशासन चौथो तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसई वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। र विभिन्न समावेशी समूहहरूको लागि समावेशी प्रुभ गर्ने तरिकाले तपाईँहरूले आफ्नो प्रमाणपत्रहरू बनाउनु पर्ने हुनेछ। जस्तो दलितको लागि, जस्तो आदिवासी जनजातिहरूको लागि, मधेसीको लागि, अपाङ्गको लागि सो परिचय पत्रहरू तपाईँहरूले बनाउनुहोला। हुन्छ, यसमा यही जानकारी रहेको छ। र अर्को पनि विज्ञापन खुलेको छ बीमा समितिको। बीमा समितिको खुल्ला समावेशी तथा आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ विज्ञापन सूचना भनेर खुलेको छ। लोकसेवा आयोगबाट प्राप्त सहमति अनुसार नै यो विज्ञापन पनि आएको छ। यो पनि तपाईँहरूले nib.gov.np बाट यो विज्ञापन तपाईँहरूले डाउनलोड गर्न सक्नुहुनेछ। यसमा निर्देशक प्रशासन अधिकृततर्फ एकजना खुलेको छ। आवश्यक न्यूनतम शैक्षिकमा विनियम 20 बमोजिमको शैक्षिक योग्यता पुरा गरेको, नेपाल सेवाको पदमा स्थायी बहालवाला कर्मचारीको हकमा उमेरको हद नलाग्ने भनिएको छ। त्यसैगरी उपनिर्देशक प्रशासन अधिकृत द्वितीयतर्फ एकजना खुलेको छ। त्यसैगरी प्रशासन अधिकृत तृतीयतर्फ आन्तरिक प्रतियोगितातर्फ रहेको छ, एकजना खुलेको छ। उपनिर्देशक कानुन अधिकृततर्फ खुल्ला एकजना खुलेको छ। त्यसैगरी चार्टर्ड एकाउन्टेन्ट लेखा अधिकृततर्फ खुल्ला एकजना, महिला एकजना खुलेको छ। त्यसैगरी प्रशासन अधिकृत तृतीयतर्फ खुल्ला दुईजना, महिला एकजना, मधेसी एकजना र दलित एकजना खुलेको छ। त्यसैगरी सहायक निर्देशक कानुन अधिकृत तृतीयतर्फ खुल्ला एकजना, महिला एकजना, दलित एकजना खुलेको छ। त्यसैगरी सहायक प्रथमतर्फ खुल्ला एकजना र दलित एकजना खुलेको छ। अधिकृत स्तर प्रथम श्रेणीको हकमा 1500 रुपैयाँ लाग्ने र अधिकृत स्तर द्वितीय श्रेणीको हकमा 1200 र त्यसैगरी अधिकृत तृतीय श्रेणीको हकमा 1000 र सहायक प्रथमको हकमा 400 रुपैयाँ लाग्ने भनिएको छ। र प्रत्येक थप समूहमा अधिकृत स्तरमा 400 रुपैयाँ, सहायक प्रथमको हकमा 200 रुपैयाँ भनिएको छ। र दरखास्त दस्तुर बुझाउने स्थान चाहिँ नबिल ब्याङ्क स्थित बिमा समितिको चल्ती खाता नम्बर 0110013 011 001मा चाहिँ परीक्षा दस्तुर जम्मा गर्नुपर्नेछ। र nib.gov.np बाट पनि तपाईँहरूले फारम डाउनलोड गर्न सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति 2075 मङ्सिर 8 गते रहेको छ। दोब्बर दस्तुर 75 8/15सम्म रहेको छ। परीक्षा कार्यक्रम पूर्व योग्यता परीक्षा र लिखित परीक्षा कार्यक्रम सम्पर्क मितिमा तोकिनेछ है। सम्पर्क मिति तपाईँहरूको मङ्सिर 23 गते रहेको छ। समावेशी समूहहरूको लागि जुन प्रमाणपत्रहरूको बारेमा त्यो मैले तपाईँहरूलाई त्यो थाहा छँदैछ। अर्को रहेको छ कल्याणकारी योजना निर्देशनालय श्री बलाध्यक्ष विभागको, जुन नेपाली सेनाको कल्याणकारी योजना निर्देशनालयबाट चाहिँ यो पदपूर्ति सम्बन्धी सूचना रहेको छ, जसमा विभिन्न विभिन्न फार्मासिस्टहरू, विभिन्न डेमोन्स्ट्रेटरहरू अनि लेक्चररहरू, लेक्चरर त्यसपछि असिस्टेन्ट लेक्चररहरू, त्यसै गरी डाक्टरहरू अनि प्रिन्सिपलहरूको यसमा चाहिँ माग भई आएको छ। तपाईँहरूले पज गरेर पनि हेर्नुहोला। फार्मासिस्टमा एकजना रहेको छ। यो सबै करारमा नै, करार बेसिस अथवा फ्ल्याट बेसिसमा अथवा स्थायी गरेर यो सम्पूर्ण बेसिसमा खुलेको छ यो सेवाको किसिममा। त्यसै गरी डेमोन्स्ट्रेटर एमबिबिएस एकजना करारमा, लेक्चरर एक फ्ल्याट बेसिसमा र lecturer physics, lecturer statistic flat बेसिसमा एकजना, लेक्चरर फिजिक्समै फ्ल्याट बेसिसमा एकजना र असिस्टेन्ट लेक्चरर एकजना करारमा, असिस्टेन्ट लेक्चरर करार एकजना, लेक्चरर नर्सिङ महाविद्यालय भण्डारखाल 2 मा त्यो विद्यालयमा चाहिँ लेक्चरर दुईजना स्थायी नै र डाक्टर दुईजना करारमा रहेको छ, फार्मासिस्ट दुईजना करारमा रहेको छ, प्रिन्सिपल सैनिक आवासीय महाविद्यालय चितवनको लागि एकजना करारमा भनिएको छ। यसको लागि चाहिने आवश्यक शैक्षिक योग्यता तथा अनुभवहरू यहाँ दिएको छ, तपाईँहरूले पज गरेर पढ्नुहोला। दरखास्त फारम पाइने स्थान कल्याणकारी योजना निर्देशनालय जङ्गी अड्डा रहेको छ। प्रिन्सिपलको लागि 1500 रुपियाँ, एमडिजिपी डाक्टरको लागि 1500, लेक्चररको लागि 1200, असिस्टेन्ट लेक्चररको लागि 1000, डेमोन्स्ट्रेटरको लागि 1000, फार्मासिस्टको लागि 1000 रुपियाँ रहेको छ। दरखास्त बुझाउने स्थान पनि श्री कल्याणकारी योजना निर्देशनालय जङ्गी अड्डा नै रहेको छ। दरखास्त बुझाउने अन्तिम मिति कार्तिक 26 गते 4 बजेसम्म रहेको छ। दरखास्त साथ पेश गर्नुपर्नेमा नागरिकताको प्रतिलिपि भइहाल्यो, त्यसै गरी व्यक्तिगत विवरण र शैक्षिक प्रमाणपत्रहरू रहेको छ र विभिन्न अनुभव तालिमहरू सम्बन्धीका तपाईँका कागजातहरू, नेपाल सरकारबाट मान्यता प्राप्त अस्पतालबाट निरोगिताको प्रमाणपत्र, हालसालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो र रु 10 को टिकट र सम्बन्धित काउन्सिलको सदस्यताको प्रमाणपत्रको प्रमाणित प्रतिलिपि रहेको छ। अब छनौट प्रक्रिया प्रथम चरणमा सर्ट लिस्ट प्रकाशन र दोस्रो चरणमा लिखित परीक्षा र तेस्रो चरणमा प्रयोगात्मक र अन्तिम चरणमा अन्तर्वार्ता परीक्षा नतिजा प्रकाशन गरिनेछ भनेर यसको नोटिस रहेको छ। तपाईँहरूले हेर्नुहोस्, यसमा पनि तपाईँहरूलाई कुनै मिल्नेछ भने तपाईँहरूले पज गरेर हेर्नुहोस्, फर्म भर्नुहोस्। अर्को न्युज रहेको छ दुग्ध विकास संस्थानको चाहिँ स्थायी नियुक्तिको लागि सिफारिस गरिएको सूचना रहेको छ। स्थायी नियुक्तिको लागि चाहिँ यो सिफारिस गरिएको सूचना रहेको छ। तपाईँहरूले पज गरेर हेर्नुहोला। यो पनि आजको गोरखापत्रमा नै, शुक्रबारको गोरखापत्रमा नै छापिएको थियो। मैले तपाईँहरूलाई यो सामान्य जानकारीको लागि पनि यो अन्तिममा तपाईँहरूलाई दिइहालेँ। हुन्छ, तपाईँहरूले यसमा निकै नै महत्त्वपूर्ण विज्ञापन सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीको राम्रो अवसर नै रहेको छ। 125 भन्दा बढी सङ्ख्यामा माग रहेको छ। हुन्छ, तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। यस्तै गोरखापत्रका अन्य भ्याकेन्सी नोटिसहरू हेर्नको लागि तपाईँहरू लोकसेवा गाइड च्यानलसँगै रहनुहोला, सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, कमेन्ट गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। हुन्छ, लोकसेवा गाइड च्यानलसँगै रहनुहोला। धन्यवाद।